नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा सत्तारूढ दल नेकपाका नेता एवं बागलुङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सुर्य पाठकसँग कुराकानी गर्दैछौँ। यति बेला नेपाल वायुसेवा निगमको वाइडबडी जहाज खरिद प्रक्रियामा भएको अनियमितताबारे सडकदेखि संसदसम्म कुरा उठिरहेको छ, छलफल चलिरहेको छ। संसदीय समितिभित्र यसबारे व्यापक रूपमै छलफल जारी भएको अवस्था छ। संसदको सार्वजनिक लेखा समितिले यसबारे छानबिन गर्न बनाएको उपसमितिले बहालवाला मन्त्री रविन्द्र अधिकारी, वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकार, दुईजना पूर्व मन्त्री तथा पूर्व सचिवहरूले भ्रष्टाचार गरेको रिपोर्ट दिएको छ। यो रिपोर्ट अर्थात् प्रतिवेदनबारे संसदीय समितिभित्र छलफल भइरहेको पनि छ। भ्रष्टाचारको चर्चा भइरहँदा सरकारले अर्को उच्चस्तरीय छानबिन समिति पनि गठन गरेर काम अगाडि बढाएको छ। यो लगायत अन्य समसामयिक विषयमा आजको कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं बागलुङ क्षेत्र नम्बर 1 का सांसद सुर्य पाठक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पाठकजी नमस्कार,
हजुर नमस्कार, धन्यवाद।
स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
सार्वजनिक लेखा समिति सत्तापक्ष र प्रतिपक्षी सांसदका रूपमा विभाजित बन्दैछ होइन, छलफलका हिसाबले चाहिँ?
अब ठ्याक्कै त्यसरी चाहिँ होइन। हाम्रो सार्वजनिक लेखा समितिले यो वाइट बडी प्रकरण सम्बन्धमा एउटा उपसमिति गठन गरेको थियो। उपसमितिले आफ्नो रिपोर्ट सार्वजनिक लेखा समितिमा प्रस्तुत गर्यो र त्यो रिपोर्टका अन्तर्वस्तुहरूका बिचमा हाम्रो छलफल जारी छ।
त्यो रिपोर्ट चाहिँ अलि पूर्वाग्रही ढङ्गले आयो। रिपोर्टको नेतृत्व कङ्ग्रेसका सांसदले गरेको हुनाले रिपोर्टले चाहिँ नेकपाका नेता अथवा मन्त्रीलाई चाहिँ अलिकति यसले पोल्न खोज्यो भन्ने कुरा चाहिँ सत्तापक्षका सांसदहरूको गुनासो छ, आरोप छ।
हाम्रो भनाइ त्यसरी होइन। हाम्रो भनाइ चाहिँ के हो भने त्यो रिपोर्ट हामीले हेरिरहँदाखेरि यति मात्रै हो, त्यो वाइट बडी विमान खरिद प्रकरणमा कहीँ न कहीँ गडबडी भएको देखिन्छ। यो हामी सबैको साझा अन्डरस्ट्यान्डिङ हो। तर त्यो रिपोर्टमा जसरी मानिसहरूलाई निलम्बन या कारबाहीको सिफारिस गरिएको छ त्यसप्रति भने त्यो रिपोर्टले निष्पक्षता बोक्न सकेन, त्यसले प्राकृतिक न्यायको सिद्धान्तलाई बोक्न सकेन भन्ने हिसाबले हामीले तथ्यको ढङ्गले राखिदिएका छौँ।
के भयो त्यसको समस्या के हो?
जस्तै तपाईँलाई उदाहरणको लागि भनौँ, त्यो रिपोर्टले के भन्छ भने प्रेम राई तत्कालीन सचिवलाई निलम्बन गरी कारबाही गर्नु भन्ने रिपोर्टको आशय छ। हामीले प्रेम राईको संलग्नताको बारेमा खोज्यौँ, खोज्दाखेरि उहाँको संलग्नता कहीँ भेटिँदैन। किनभने उहाँ त्यहाँको अध्यक्ष भइरहँदाखेरि पर्यटन सचिव त्यति बेला त्यहाँको अध्यक्ष हुने मतलब चलन रहेछ। उहाँले नियमसँग ढङ्गबाट 236 को 1 को क र ख अनुसार वाइट बडी खरिद विमान खरिदका लागि एकजना सूर्यराज आचार्यको नेतृत्वमा जस्तो लाग्छ, उहाँको नेतृत्वमा उपसमिति मात्रै गठन गर्नुभयो। त्यो उपसमितिको रिपोर्ट उहाँले बुझ्नु पनि भएको होइन, त्यो अरू प्रक्रिया उहाँले अगाडि बढाउनु भएको पनि होइन। उहाँले बोलपत्र आह्वानमा पनि उहाँ समावेश हुनुहुन्न, बैदा दिने कुरामा पनि समावेश हुनुहुन्न, अरू कुनै प्रक्रियामा उहाँ समावेश हुनुहुन्न। तर उहाँलाई पनि निलम्बन गरी कारवाही गर्नु भन्ने खालको जुन रिपोर्ट आयो त्यसबाट कहीँ न कहीँ रिपोर्टमा गडबडी छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। त्यसकारण हामीले भनेको के हो भने निर्दोष मान्छेलाई जबरजस्ती अपराधीको रूपमा उभ्याउने कुराले यो चाहिँ न्यायिक हुँदैन। त्यस कारणले यसमा पुनर्विचार गर्नुपर्छ भन्ने हाम्रो आग्रह र फेरि हामीले तथ्यसहित यो कुरा बताइदिएका छौँ र यसमा रियलाइज पनि भएको छ उपसमितिको, सम्भवतः यसमा करेक्सन हुन्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरा वाइट
तपाईँले म यसमा थोरै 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 भनिहालेँ है।
भन्नुहोस्।
जस्तो मन्त्रालयको सचिव हुँदाखेरि उहाँ अध्यक्षको हैसियतमा होइन, त्यतिखेर अध्यक्षको हैसियतमा उहाँ चाहिँ कुनै समय एउटा पोस्टमा रहनुभयो, त्यो समय उहाँले काम गर्नुभयो र त्यसका लागि आवश्यक भनौँ न त्यतिखेर रनिङ भएका कामहरूको नेतृत्व गर्नुभयो होइन।
हो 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 हो
त्यो कामको नेतृत्व गरे बापत उहाँमाथि छानबिनै हुन नपर्ने, तपाईँहरूले सिधै तपाईँहरूले नै निर्दोष कि सही अथवा गलत भनेर तपाईँहरूले नै फैसला गर्न मिल्छ?
होइन होइन, तपाईँले फेरि यहाँ पहिला तपाईँले पहिला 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 बुझाइ सोचौँ। बुझाइ के सोचौँ भने वाइट बडी विमान खरिदको प्रक्रिया कहिलेबाट सुरु भयो? उहाँले त यति मात्रै गर्नुभयो, वाइट बडी विमान खरिद गर्ने जब प्रक्रिया अगाडि बढ कुरा चलिसके पछाडि त्यो वाइट बडी विमान खरिदको अध्ययनको उपसमिति मात्रै गठन गर्नुभयो, अध्ययन गर्न मात्रै, अरू केही होइन। त्यो पनि नेपाल वायुसेवा निगमको आर्थिक विनियमावलीको 236 को 1 को क र ख हेर्नुहोला, त्यसमा वाइड बडी सम्बन्धी एउटा उपसमिति गठन गर्न सक्ने जुन प्रावधान छ विमान खरिद सम्बन्धी, वाइड बडीको या विमान खरिद सम्बन्धी भनौँ, त्यसको उपसमिति मात्रै गठन गरिदिनु भएको उहाँले, अरू केही होइन। त्यसको रिपोर्ट पनि बुझ्नु भएको छैन, अरू कुनै काममा उहाँ संलग्न हुनुहुन्न। त्यो एउटा प्रक्रिया अनुसार उहाँले खरिद गर्नका लागि एउटा उपसमिति गठन गर्नुभयो, तर त्यसलाई आधार मानेर उहाँले कारबाहीको सिफारिस, त्यसलाई आधार मानेर पनि होइन नै छ, उहाँहरू भरममा हुनुहुन्न त्यो उपसमिति। म तपाईँलाई तथ्य राखिदिन्छु, त्यही विनियमावलीको 236 को 2 मा पुरानो जहाजमा जान नमिल्ने भन्ने खालको जुन कुरा रहेछ, उहाँले हामीलाई के तर्क गर्नुभयो भने उहाँको संलग्नता भनेको कहाँनिर हो भने उहाँले 236 को 2 अनुसार निर्णय गर्नुभयो भनेर हामीलाई जवाफ दिनुभयो। हामीले माइनेट हेऱ्यौँ, माइनेट हेर्दाखेरि उहाँले 236 को 2 अनुसार कहीँ त्यहाँ निर्णय भएकै छैन। त्यसकारण उपसमितिका साथीहरूलाई पनि त्यसमा अलिकति हामीले बुझाइमा समस्या रह्यो, हामीले अलिकति कमजोरी गऱ्यौँ भनेर उहाँले स्वीकारिसकेका
236 को 2 भनेको चाहिँ पुरानो विमान खरिद गर्दाखेरि के के प्रक्रिया पुरा गर्ने होइन?
हो। उहाँले हामीलाई के तर्क गर्नुभयो भने उहाँको संलग्नता भनेको उहाँको नेतृत्वमा बसेको बैठकले पुरानो विमान खरिद गर्ने निर्णय गर्यो, त्यसकारण उहाँ दोषी हुनुहुन्छ भनेर हामीलाई भन्नुभयो। तर त्यो पुरानो विमान खरिद गर्ने निर्णय भनेर उहाँको कहीँ कतै संलग्नता देखिँदैन, यो कुरा माइनेटले पुष्टि गर्छ। त्यस कारणले अब यसमा उपसमितिकै मान्य सदस्यहरूले पनि यसमा अलिकति त्रुटि भयो भनेर स्वीकारिसकेका हुनाले यो रिपोर्ट त्रुटिपूर्ण छ भन्ने कुरा त आधार भएन र। दोस्रो कुरा, अब म तपाईँलाई अर्को कुरा भनिदिन्छु, यो रिपोर्टले प्राकृतिक न्यायको सिद्धान्त बोक्दैन भन्ने अर्को कुरा हो।
भनेपछि हजुर हजुर।
जस्तै उदाहरणको लागि प्रेम राईजी र अर्को एकजना सचिवलाई उहाँहरूले दोषी ठहर गर्नुभयो, तर एकपटक पनि उहाँहरूसँग बयान लिने, एकपटक पनि उहाँहरूलाई समितिमा बोलाएर सोध्ने प्रयास पनि गर्नु भएन। यो के प्राकृतिक न्यायको सिद्धान्तसँग मेल खान्छ? दोस्रो कुरा, तेस्रो कुरा, त्यो विमान खरिद प्रकरणमा सुरुमा बैना कसको पालामा गयो? जीवन शाहीको पालामा गयो। नक्कली कम्पनी कति बेला खडा गरियो? त्यति बेलै खडा गरियो। अनि त्यति बेला बैना दिने तत्कालीन मन्त्रीलाई, जसले प्रारम्भ गर्नुभयो कामको थालनीको, उहाँलाई नैतिक जिम्मेवारी लिए पुग्छ। अर्को मन्त्री जितेन्द्र देव,
तर त्यो कुरामा चाहिँ प्रश्न पारिसकेको पनि बाहिर समाचार आएको छ होइन?
सुन्नुहोस्, उहाँले आफ्नो तर्क राख्नुभयो होला, आफ्नो तर्क उहाँले राख्नुभयो होला।
उपसमितिका संयोजकले। हजुर हजुर।
त्यस पछाडि अर्को किस्ता कसले दिनुभयो? जितेन्द्र देवको पालामा गयो, उहाँले पनि नैतिक जिम्मेवारी लिए हुन्छ। र अर्को अन्तिम किस्ता कसको पालामा गयो? रविन्द्र अधिकारीजीको पालामा गयो। त्यसकारण उहाँले चाहिँ बन्यतपूर्ण ढङ्गले काम गर्नुभयो। प्रचलित अनुसार उहाँलाई कडा कारबाही गर्नुपर्छ भन्नुको अर्थ के हो भने त्यो रिपोर्टमा केही न केही गन्ध आउँछ भन्ने कुरा हो। हाम्रो भनाइ यति मात्रै हो, वाइट बडी विमान खरिद प्रकरणमा गडबडी भएको छ, भ्रष्टाचार भएको कुराहरू धेरै देखिन्छन्, त्यसमा संलग्न अधिकारीहरू जोसुकै भए पनि कडाभन्दा कडा कारबाही गरिनुपर्छ। तर पूर्वाग्रही ढङ्गबाट कोही निर्दोष मान्छेलाई समाप्त गर्ने गरी यस्तो काम गर्नु यो अन्यायपूर्ण हुन्छ, यसलाई सच्याउँ, करेक्सन गरौँ भन्ने मात्रै हाम्रो भनाइ।
अब भ्रष्टाचारमा संलग्न भइसकेपछि तपाईँहरूको उपसमितिले जुन प्रतिवेदन दियो, समितिभित्रको उपसमितिले होइन, त्यो प्रतिवेदनका आधारमा तपाईँहरूले नै जस्तो प्रेम राईका विषयमा अथवा जीवन साईका विषयमा अथवा रविन्द्र अधिकारी का विषयमा अथवा जितेन्द्र नारायण देवका विषयमै तपाईँहरूले ती अन the स्पटै डिसिजन लिने हो कि यो को थप छानबिनका लागि सम्बन्धित निकाय अथवा अख्तियारमा पठाउने हो?
एउटा कुरा, हाम्रो रिपोर्टले कसैलाई भ्रष्टाचारी भनेर किटान गर्न मिल्दैन, गरेको पनि छैन। सार्वजनिक लेखा समितिको कुरा के मात्रै हो भने यो विमान खरिद प्रकरणमा यो खालको संलग्नता देखिन्छ। कुन लेभलको संलग्नता भन्ने कुरा छानबिन गर्ने, भोलि त्यो तपाईँको त्यसको निर्कोल गर्ने, कति कति भ्रष्टाचार भएको छ, को को संलग्न हुन्, को को के हुन्, सबै कुराको इन डिटेल छानबिन गर्ने अर्को निकायको हो, अख्तियार दुरुपयोग हो। हामीले तत्त ठाउँमा लेखेर दिने हो, हामीले सिफारिस दिने हो।
हजुर
त्यस कारणले अब यसमा सुरुदेखि अन्तिमसम्म विमान खरिद प्रकरणमा संलग्न भएको हिसाबले सुगरत्न कंसाकार यसको मुख्य दोषी हुन् भन्ने कुरामा कोही कसैको विवाद पनि छ जस्तो मलाई लाग्दैन। अब बाँकी कुराको छानबिन चाहिँ सम्बन्धित निकायले कानुनी रूपमा गर्दैछन्। तर हाम्रो भनाइ यति मात्रै हो, हामीले
हजुर।
निर्दोष मान्छेलाई जबरजस्ती दोषी करार गर्ने काम गर्ने कुरा उपयुक्त हुँदैन। त्यसकारण यसमा के हो अझ छलफल गरौँ भनेर हामीले छलफल गरेका छौँ। मलाई लाग्छ सोमबार बिहान मतलब 11 बजे बैठक छ, त्यति बेलासम्म एउटा निष्कर्ष निस्किन्छ।
भनेपछि सबैभन्दा सुरुमा चाहिँ मेरो यसमा सवाल, शङ्कास्पद व्यक्तिहरूलाई छानबिनका लागि तपाईँहरूले सिफारिस गर्ने कि?
हो, संलग्न शङ्कास्पद व्यक्तिहरूलाई छानबिन गर्ने या त्यो वाइट बडी विमान खरिद प्रकरणमा जो जो संलग्न छन्, कतिले त्यहाँ पदीय जिम्मेवारी राम्रोसँग निभाएनन्, किनभने एउटा सम्बन्धित मन्त्र
तर यसमा मैले यसमा थोरै जोड्न खोजेँ, जस्तो प्रेम राईकै कुरा आउँदाखेरि उहाँको नामै प्रतिवेदनबाट निकाल्ने कि शङ्कास्पद भनेर पठाउने?
होइन, तपाईँ कसरी राख्न मिल्छ? जो मान्छे तपाईँको कुनै पनि त्यो प्लेनको कुनै पनि प्रक्रियामा संलग्न छैन, त्यो मान्छेको नाम चाहिँ तपाईँको सिफारिस गर्न मिल्छ?
त्यसमा छानबिन गर्ने अधिकार त होला नि अख्तियारलाई, उसले त दोषी पाएन भने त सफाइ देला नि,
होइन, अख्तियारलाई छ, तर तपाईँ सुन्नुहोस्, होइन, निर्दोष मान्छेलाई सिफारिस गर्न मिल्छ भने सार्वजनिक लेखा समितिले निर्दोष मान्छेलाई दोषी हो त्यस कारण मान्छे छानबिन गरेर भनेर लेख्न मिल्छ?
तर त्यो भूमिका त सामान्य रूपमा देखियो नि त।
त्यसो भए सुन्नुहोस्, त्यसो भए वाइट बडी विमानको उच्चारण गर्ने तत्कालीन अर्थमन्त्रीलाई किन कारवाही नगर्ने, तत्कालीन प्रधानमन्त्रीलाई किन कारवाही नगर्ने? यदि त्यो वाइट बडी विमानको उच्चारण गर्ने सबै मान्छेलाई तपाईँको कारवाहीको सिफारिस गर्दै जाने हो भने सबैलाई गर्नु परेन। तत्कालीन अर्थमन्त्री जो हुनुहुन्थ्यो होला उहाँलाई सोध्नु पर्यो, तत्कालीन प्रधानमन्त्री जो हुनुहुन्थ्यो होला उहाँलाई पनि सिफारिस गर्नु पर्यो, त्यस्तो मिल्छ?
अब चाहिँ यसको निकास भनेको पूर्व मन्त्रीदेखि अहिलेका मन्त्रीहरू सबैमाथि छानबिन हो कि अहिलेका मन्त्रीहरू त, अहिलेका मन्त्रीले त अथवा बालवाला मन्त्री अहिलेका भनौँ न, उहाँले त अन्तिम किस्ता मात्रै दिनुभएको भनेर उहाँमाथि छानबिन नगर्ने के हुन्छ यसमा?
होइन, हामीले भनेको कुरा के हो भने यो तीनवटा मन्त्रीहरूको जुन त्यहाँ विभागीय जिम्मेवारी देखियो, उहाँहरू पदमा रहँदाखेरि जुन खालका यो विमान प्रकरण सम्बन्धी कामहरू अगाडि बढे, उहाँहरूको त्यसमा अलिकति केयरलेस, लापरवाही या के के देखिन्छ, त्यसको अलिक डिटेलमा छानबिन होला। यति मात्रै हामीले भनेको, तपाईँलाई भ्रम नहोस्, यहाँ कसैलाई जोगाउने, कसैलाई न्याक्ने, कसैलाई सेक्ने यो केही गर्न खोजे होइन। हामीले प्राकृतिक न्यायको सिद्धान्तलाई अवलम्बन गरौँ। निर्दोष मान्छेलाई जबरजस्ती भावनामा या अन्य कुनैबाट प्रभावित भएर अपराधी साबित गर्ने गम्भीर खालको त्रुटि नगरौँ। र अर्को यसलाई प्रतिवेदनको स्वरूप दिइसके पछाडि प्रतिवेदन भनेको त्यसले क्वालिटी पनि बोक्नुपर्छ, त्यो भोलि कानुनी फैसलाको आधार पनि बन्न सक्छ। त्यसकारण हामीले प्रतिवेदन दिँदाखेरि सोच विचारपूर्ण तथ्यगत ढङ्गबाट र भोलि सकेसम्म पुष्टि नै हुने हिसाबले हामीले दिनुपर्छ। त्यसकारण यसलाई यत्तिकै भरमा यो जे कुराहरू आइरहेका छन् तिनले धेरै कुराहरू कमजोरी भएको हुनाले यसलाई सच्याउँ भन्ने हिसाबले हाम्रो निष्कर्ष र त्यो सचिने प्रक्रियामा अगाडि बढेको छ।
हजुर, अब यति कुरामा ढुक्क भयो हुन्छ, दोषीहरूलाई तपाईँहरूले उम्काउने काम अथवा बचाउने काम चाहिँ समितिबाट हुँदैन।
बिल्कुल हुँदैन,
तपाईँहरूले यो प्रतिवेदन सच्याएर पठाउँदाखेरि कसैलाई हजुर
बिल्कुल बिल्कुल हुँदैन। हामी यो केसमा जो जो संलग्न छन्, चाहे जुनसुकै दलसँग आबद्ध किन नहोस्, चाहे जोसँगै सम्बन्धित किन नहोस्, जोसुकैलाई पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने नेपालको इतिहासमा यो सबैभन्दा डरलाग्दो भ्रष्टाचारको केसमा देखिँदैछ। त्यसकारण यससँग संलग्न कोही पनि व्यक्तिले उन्मुक्ति पाउनु हुँदैन भन्ने हाम्रो प्रष्ट निष्कर्ष हो।
यसमा थोरै मैले जोडेँ है, जस्तो उपसमितिले राजनैतिक पूर्वाग्रहका आधारमा पनि काम गर्यो भन्ने आरोप लगाइयो अस्ति। उपसमितिभित्र सबै दलका सांसदहरूको सहभागिता छ, त्यस्तो भन्न मिल्छ?
अब त्यसको निष्कर्ष निकाल्नु हुँदैन। उपसमितिले मेहनत गरेर काम गरेको छ, उहाँहरूले ढङ्ग पुर्याउनु भएन या उहाँहरूले त्रुटि गर्नुभयो, उहाँहरूले पनि रियलाइज गर्नुभएको छ। त्यसकारण त्यसमा राजनीतिक आस्था राख्नुभयो या पूर्वाग्रह राख्नुभयो भन्ने निष्कर्ष मेरो चाहिँ छैन।
हजुर
तर जे होस्, उहाँहरूले ढङ्ग नपुर्याएको, उहाँहरूले त्रुटिपूर्ण प्रतिवेदन बुझाएको कुरा त अब लगभग लगभग प्रमाणले तपाईँको त्यो कुरा स्वीकार गरिसकेपछि अब त्यसमा धेरै हामी छलफल नगरौँ।
हजुर, अब हजुर,
तर पनि उहाँहरूले मेहनत गर्नुभएको छ, मेहनतका लागि उहाँलाई धन्यवाद।
अब यो अवस्थामा आइसकेपछि जस्तो रविन्द्र अधिकारी, जितेन्द्र नारायण देव र जीवन साई अहिले जुन जुन हैसियतमा हुनुहुन्छ नि, कोही मन्त्री, कोही सांसद, प्रदेश सभा सांसद अथवा इत्यादि हैसियतमा, यो प्रतिवेदनपछि उहाँहरूले राजीनामा दिएर छानबिनका लागि तयार हुनुपर्छ कि पर्दैन?
हजुर हजुर। अब यो तपाईँको कस्तो भने यो हामीले लगाएको चाहिँ अब हामीले प्रमाणित या हामीले गरेको कुरा सबै प्रमाणित हुन्छ भन्ने ग्यारेन्टी पनि भएन होइन। यसको छानबिन गर्ने अलग्गै निकाय छ।
होइन, यसमा जस्तो कतिपय कुरामा चाहिँ हजुर
सुन्नु सुन्नु सुन्नु, मलाई भन्न दिनुहोस्, यसको छानबिन गर्ने निकाय अलग्गै छ। तर हामीले मोरल पोलिटिक्सको ग्राउन्ड बोक्ने हो भने, राजनीतिमा नैतिकता भन्ने कुरा हो भने यसमा चाहिँ सम्बन्धित व्यक्तिले विचार गर्नु उपयुक्त हुन्छ। यसमा हामीले बोल्न धेरै मिल्दैन।
नैतिकताको कुरा हो, यति त भन्न मिल्यो नि।
यो चाहिँ सम्बन्धित व्यक्तिमा भर पर्ने कुरा हो राजनीतिमा।
तपाईँ सत्तारूढ भएको हुनाले अलिकति अप्ठ्यारो हो बोल्नलाई?
होइन, मलाई अप्ठ्यारो छैन, मैले भनिहालेँ। हामीले भन्दैमा तपाईँको उहाँले राजीनामा दिनुपर्छ भन्ने बाध्यकारी त होइन, यो त तपाईँ बुझ्नुहुन्छ।
गर्ने होइन, हामीले भन्दैमा उहाँले राजीनामा दिने नै होइन, हामीले नदिनुहोस् भने पनि उहाँले चाहेपछि दिइहाल्ने हो, होइन?
यो त्यस कारणले यसमा अब त्यहाँ कुनै न कुनै रूपमा उहाँहरूको कमजोरी देखिएको कारणले नैतिक जिम्मेवारी लिनुपर्ने कुरा होला या उहाँहरूको अरू कुराहरूमा देखिएको होला। त्यो आइसकेपछि छानबिनलाई सहयोग पुगोस् या छानबिन अगाडि बढ्नका लागि राम्रोसँग जाओस् भन्ने हिसाबले कतिपय ठाउँहरूमा कतिपय देशहरूमा यस्ता इस्युजहरू आउँदाखेरि मन्त्रीहरूले राजीनामा दिएका उदाहरणहरू पनि छन्। यो चाहिँ लोकतान्त्रिक व्यवस्थाभित्र सम्बन्धित व्यक्तिहरूको नैतिकतामा भर पर्ने कुरा मात्रै मैले तपाईँलाई भन्न खोजेको।
यसले अब नर्मली यत्तिकै हेर्दाखेरि तपाईँले भने जस्तै मेरो पनि कुरा त्यही हो, सजिलो हुन्थ्यो भन्ने हो। हामी सबैको विचार त्यस्तो विचार चाहिँ हामीले बाहिरबाट पनि सुनिरह हो, सामाजिक सञ्जालहरूमा आजभोलि बढी चर्चामा, यसै सहज बनाइदिन्थ्यो।
होइन, सामान्यतया तपाईँको एउटा लोकतान्त्रिक व्यवस्थाभित्र कुनै विषयवस्तुहरू गम्भीरतापूर्वक उठिसकेपछि त्यसलाई यद्यपि निर्दोष हुँदाहुँदै पनि कहिलेकाहीँ परिस्थितिजन्य कारणले हुन्छ, कहिलेकाहीँ बाध्यात्मक अवस्थाले हुन्छ, कहिले अरू कुराहरूले हुन्छ, तर यसमा अलिकति मतलब सम्बन्धित व्यक्तिले नै निर्णय गरेको धेरै देशहरूमा पनि यस्तो अभ्यासहरू चाहिँ देखिन्छ।
अब यसमा चाहिँ मैले अर्को थोरै सानो विषय जोड्न चाहेँ। तपाईँहरू संसदीय समितिभित्र यसको विषयमा छानबिन छलफल गर्दै हुनुहुन्छ, प्रतिवेदनमा पनि कतै त्रुटि छ कि भनेर त्यसलाई अझै करेक्सन गरेर बुझाउने तयारीमा हुनुहुन्छ भनेको यसको विस्तृत अध्ययन भइरहेको छ होइन? के के कुन कुन एङ्गलबाट यो सही छ, कुन कुन एङ्गलबाट गलत छ, कसको भूमिका के छ भन्ने विषयमा तपाईँहरू छलफल गर्दै हुनुहुन्छ, अध्ययन गर्दै पनि हुनुहुन्छ।
हो,
र यही समयमा चाहिँ सरकारले अर्को उच्चस्तरीय समिति भनेर समिति गठन गरेको छ। यसलाई चाहिँ प्रतिपक्षी दलले यो गल्ती लुकाउनका लागि अथवा भ्रष्टाचारीको संरक्षण गर्नका लागि यो समिति गठन गर्यो भन्ने आरोप प्रतिपक्षी दलले लगाएको छ।
यो बिल्कुल बिल्कुल गलत हो। म तपाईँ
र तपाईँलाई म यसमा अर्को पनि जोड्न चाहन्छु, संसदीय समितिभन्दा ठुलो कुनै रिटायर व्यक्तिको नेतृत्वमा बनेको समिति चाहिँ हुन सक्छ अथवा त्यो समिति उच्चस्तरीय हुन सक्छ, जबकि हामी संसदीय प्रणालीमा छौँ?
भन्नुहोस्,
यो प्रश्न पनि उठिरहेछ।
म तपाईँलाई ठिक छ, मैले जवाफ दिउँ।
अब दिनुहोस्, दुईटा प्रश्नको जवाफ दिनुहोस्।
एउटा कुरा तपाईँको स्वाभाविक रूपमा संसद भनेको सार्वभौम सम्पन्न छ, त्यसकारण सार्वभौम सम्पन्न भनिसके पछाडि योभन्दा ठुलो अर्को निकाय छ जस्तो लाग्दैन। यो कुरा हामी सबैले लोकतान्त्रिक व्यवस्थाभित्र बुझेकै कुरा हो। संसदीय संसदको समितिले, सार्वजनिक लेखा समितिले बेरोजी हेर्ने जुन समिति हो त्यसले आफ्नो काम गरिराखेकै छ, त्यसले आफ्नो ढङ्गले प्रतिवेदन बुझाउँछ नै।
हजुर।
तर सरकारले पनि यसमा जनमानसमा र संसदमा स्वयं प्रमुख प्रतिपक्षी दलको नेता लगायत मान्यज्यूहरूले पनि छानबिन गरिनुपर्छ, उच्चस्तरीय आयोग गठन गरिनुपर्छ भन्ने खालको आवाज उठाइरहेको सन्दर्भमा र सरकारले यसलाई गठन गरेको। त्यसकारण संसदीय समितिमा छलफल भइराखेको छ, संसदको एउटा समितिमा उपसमितिलेमा छलफल भएको छ, यसकारण सरकारले आयोग बनाउनै मिल्दैन भन्ने तर्क चाहिँ होइन। हामीले फेरि तपाईँ एउटा कुरा हामी भ्रममा नहौँ, सार्वजनिक लेखा समितिले भन्ने कुरा चाहिँ के मात्रै हो भने यसले फाइनल यो भएको छ, तत्काल मान्छेलाई जेल हाल, यो यति भ्रष्टाचार गरौँ, फलानाले यति गरौँ भनेर तोकेर दिने समिति यो होइन। यसले वाइट विमान जुन खरिद प्रकरण भयो या अन्य कुनै केसहरू छन् त्यो केसको डिटेल स्टडी गर्छ, फाइन्डिङ गर्छ र आफ्नो फाइन्डिङलाई रिकमेन्डेसनको रूपमा यो चाहिँ यहाँ गडबडी भएको छ, यी मान्छे संलग्न देखिएका छन्, के चाहिँ यसलाई थप चाहिँ तिमीहरूले छानबिन गर भनेर संसदीय समितिले सिफारिस गर्ने हो। त्यसकारण संसदीय उपसमितिको प्रतिवेदन जो संसदको सार्वजनिक लेखा समितिमा छलफल हुँदैछ, पारित हुन बाँकी छ, त्यसलाई ओझेलमा पार्न, त्यसलाई यताउता मोड्नका लागि यो भएको भन्ने कुरा चाहिँ गलत छ। किनभने यसका विषयमा जनमानसमा संसदमा पनि कुरा उठिसकेपछि सरकारले स्वाभाविक रूपमा एउटा छानबिन समिति बनाएको छ, त्यसले पनि आफ्नो एउटा रिपोर्ट ल्याउला र हामीले दिएको रिपोर्ट पनि त्यो छानबिन समितिलाई पनि त्यसले सहयोग पुर्याउन सक्छ। त्यसकारण यसलाई फरक ढङ्गले बुझ्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तर उसलाई जुन समय दिइएको छ यो समयले चाहिँ घटना बिर्साउने जस्तो अन्य आपराधिक घटनाहरू हुन्छन् नि, अब त्यो कुरालाई त यसमा नजोडौँ, तर तथ्यका हिसाबले र प्रमाणका हिसाबले चाहिँ प्रमाण नष्ट हुँदै जाने
त्यस्तो हुँदैन। एउटा कुरा के हो भने समय थोरै लिन सक्ला, तर विषयवस्तुको गम्भीरतालाई बोकेर निर्णय सही आयो भने त्यसले चाहिँ राम्रो गर्छ। जस्तै हतारमा आउने निर्णयले कति हामीलाई अप्ठ्यारो पार्यो अहिले भन्नुहोस् त मोरल्ली। संसदीय उपसमितिले अहिलेसम्म गठन गरेका संसदीय उपसमितिहरू जुन समितिका उपसमितिहरूले सामान्यतया ल्याएका प्रतिवेदनहरू पारित हुने, सामान्यतया तिनीहरू अलिकति कम त्रुटिरहित हुने खालको स्थिति रहेछ। अहिले त हाम्रो प्रतिवेदनले त तपाईँको एउटा गम्भीर त्रुटि बोकेर आयो, त्यस कारण अहिले समस्या पर्यो। त्यस कारणले सबै कुरा छिटो छिटो गर्दैमा राम्रो निष्कर्ष निकाल्न सकिन्छ, सबै कुरा हतारमा गर्दा मात्रै परिणाम राम्रो हुन्छ भन्ने हुन्छ र
तर प्रतिवेदनलाई नै फैसलाका रूपमा बुझ्न त भएन, होइन?
होइन। प्रतिवेदन फैसला, तर प्रतिवेदनले सत्यता त बुझ्नु पर्यो नि, तथ्यको आधारमा सत्य खोज्नु पर्यो, धारणा बनाएर सत्य खोजेर चाहिँ तपाईँको सही निष्कर्षमा पुगिँदैन। त्यसकारण हामीले तथ्य खोज्ने सन्दर्भमा, त्यसलाई अध्ययन गर्ने सन्दर्भमा, त्यसलाई अलिकति विस्तृत अनुसन्धान गर्ने सन्दर्भमा या अलिकति त्यसमा हामीले अलिकति मात्रै होइन गम्भीर प्रकृतिको त्रुटि गरेको कुरा त हामीले प्रमाणसहित राख्यौँ भने तपाईँ भन्नुहोस् त, उपसमितिको प्रतिवेदन सार्वजनिक लेखा समितिको बैठकमा प्रस्तुत हुनुभन्दा पहिल्यै त्यसलाई सार्वजनिक गर्नुभयो साथीहरूले, मिडियामा आयो, एकजना जो निर्दोष साबित हुने हुनुहुन्छ त्यही प्रतिवेदनमा उहाँको कति क्षति भयो भन्नुहोस् त। दुनियाँ उहाँलाई तपाईँको पत्रिकामा फोटो हालेर यति मान्छे संलग्न छ, 7 जनाभित्रको प्रमुख मान्छे हो, तत्काल निलम्बन गर्ने सिफारिस गरो, किन गरो भन्दा उसले पुरानो जहाज ल्याउने निर्णय गर्यो भन्यो, जब उसले पुरानो जहाज ल्याउने निर्णय गरेको छैन, अब त्यसको क्षति कसले तिर्ने? उहाँप्रति जुन अपमान भयो, उहाँप्रति जुन क्षति भयो, सामाजिक क्षति, यसको जिम्मा कसले लिने?
लिनु पर्दैन जिम्मा। एकजना मान्छेलाई, निर्दोष मान्छेलाई तपाईँको छेद विच्छेद पार्न पाइन्छ? त्यस कारणले यस्ता कामहरू गर्दाखेरि अलिकति परिपक्वता अपनाएर नै गर्नुपर्छ भन्ने चाहिँ निष्कर्ष हो।
अब यसभन्दा अगाडिका घटनाहरूलाई सम्झिनुपर्छ हामीले, जस्तो सार्वजनिक लेखा समिति जहिलेसुकै प्रतिपक्षी दलका सांसदहरूको नेतृत्वमा हुने हो। हाम्रो सरकारको एउटा प्रतिपक्षीको रोलमा चाहिँ सार्वजनिक लेखा समिति होइन।
हो, हामीले त्यो अभ्यास गर्दै आएका छौँ। हो,
अब अहिले कतिपयले सम्झना गरिरहेछन् सुडान प्रकरणको, जहाँ चाहिँ प्रदीप गेवालीले त्यसको नेतृत्व गरेर छानबिनको रिपोर्ट दिनुभएको थियो। त्यो कुरासँग कम्पेयर गरिएको छ। मैले यसमा पूरक प्रश्नका रूपमा मात्रै राखेको, जस्तो अघि उच्चस्तरीय समितिको कुरा गर्दाखेरि जस्तो प्रतिवेदनलाई चाहिँ र मेटेरियलका रूपमा चाहिँ प्रयोग गरेर त्यसमाथि चाहिँ सम्बन्धित निकायहरूले छानबिन गर्ने हो, जो अथोरिटी प्राप्त निकायहरू छन् होइन।
हजुर, हो, हो,
सार्वजनिक लेखा समिति त सधैँ छानबिन गरिराख्ने निकाय होइन नि त यो त,
होइन होइन, बिल्कुल यो अख्तियार पनि होइन, यो अदालत पनि होइन।
पक्कै पनि यसले चाहिँ ताकेता गर्ने निकाय हो।
हो,
ताकेता गर्ने निकायका रूपमा पनि यसलाई स्वीकार गर्न सकेन सत्ता पक्षले भन्ने आरोपसँगै जोडिएका छन्।
अनि कहाँनिर अस्वीकार गरियो मलाई बताइदिनुहोस्। मैले यत्रो कुरा तपाईँसँग यो विषयमा राखेँ, हामीले प्रतिवेदनलाई अस्वीकार गऱ्यौँ, प्रतिवेदनको मूल स्पिरिटलाई अस्वीकार गऱ्यौँ, यो प्रतिवेदन बुझाउन हुँदैन भन्यौँ, हामीले यति मात्रै भन्यौँ। अझ तपाईँलाई त हामी भन्दैछौँ प्रतिवेदनले
होइन, म यसमा चाहिँ जोडेको जस्तो बहालवाला सचिव प्रधानमन्त्री कार्यालयका सचिव भएको हुनाले पनि यति पूर्वाग्रही भएर सत्तापक्षका सांसदहरू जोडिएका हुन् कि नभएपछि उहाँ त्यो समयमा कुनै एउटा निकायको नेतृत्व गर्नुभएको थियो भने छानबिन हुन दिउँ न, त्यसपछि उहाँ
छानबिनका लागि प्रमाण पेश गर्नु परेन, तपाईँ निलम्बन भनेर सिफारिस गर्नुभएको छ, छानबिन मात्रै हो निलम्बन गरेर एउटा निर्दोष मान्छेलाई निलम्बन गरेर तपाईँ जबरजस्ती दोषी ठहराउनुको अर्थ या मतलब ठहर्न त ठहर्दैन, त्यो कहीँ पनि गएर ठहर्दैन किनभने त्यो प्रमाणै छैन। तर त्यति कुरा संसदीय समिति जस्तो गरिमा बोक्ने समितिले कुनै निर्दोष मान्छेलाई पनि दोषी भनेर लेख्न मिल्छ?
निर्दोष भएपछि त चिन्तै भएन।
त्यही अपेक्षा गर्नुहुन्छ तपाईँहरू? लेख्न मिल्छ? ल भोलि छानबिन उहाँ निर्दोष हुनुहुन्छ तर अहिले चाहिँ नाम हालिदिइहाल्यो भनेर हाल्न मिल्छ?
अब उहाँको नाम हटाएरै जाने भयो प्रतिवेदन।
होइन, उहाँको नाम राख्नुपर्ने त कारण तथ्य दिनु परेन। जब उहाँ स्वीकारिसक्नु भएको छ, हामीले 236को 2 अनुसार उहाँले निर्णय गरेका कारणले हामीले नाम राख्यौँ भन्नुभयो, तर 236को 2बाट उहाँले कुनै निर्णय गर्नुभएको छैन।
अरू
त्यहाँ समितिका सदस्यहरू एउटामा भ्रममा पर्नुभएछ। 236को 1को क र ख भन्ने, ख भन्ने उहाँले 2 ठान्नुभएछ क्या। त्यस्तो मिस्टेक पनि गर्न पाइन्छ? अनि तपाईँहरू भन्दै हुनुहुन्छ होइन छानबिन गर्ने निकायले छानबिन गर्छ, ल उनीहरू नाम त हालेर पठाइदिउँ, अनि एउटा निर्दोष मान्छेको नाम चाहिँ ल छानबिन गरेर त्यसलाई निलम्बन गरेर हालेर भनेर हाल्न मिल्छ?
हामी पठाइदिउँ भनेर जोड गरिरहेको छैनौँ फेरि है।
होइन, त्यस कारणले हामीले भन्न खोजेको के हो भने हामीले पनि काम गरिरहँदाखेरि हामी
हजुर, होइन, यसमा देखिएको विवादमा चाहिँ सत्ता पक्ष र प्रतिपक्षी भन्ने छाया त्यो प्रभाव त्यहाँ नदेखियोस् होइन।
होइन, एउटा कुरा तपाईँ एकदम एउटा कुरा प्रश्न हुनुहोस्, यसमा केही छाया छैन। यो सार्वजनिक लेखा समितिले सर्वसम्मतै पास गर्छ, पहिलादेखि अभ्यासहरू पनि सर्वसम्मतै छन्। हामीले त्यहाँ छानबिन गर्नु हुँदैन, त्यहाँ कोही संलग्न छैनन्, यो एकदम फेयर छ। हामीले कहीँ भनेका छैनौँ, दर्जनौँ पटक फेरि पनि रिपिट गरेर भन्छौँ, वाइड बडी विमान खरिद प्रकरणमा गडबड भएको छ, त्यसकारण त्यसका अपराधीलाई कुनै हालतमा उम्किन दिनु हुँदैन भनेर त हामीले भनिराखेकै छौँ।
अब म अन्ततिर छु है। तपाईँ सार्वजनिक लेखा समितिको हुनुहुन्छ, अर्थात् सरकारलाई ताकेता गर्ने एउटा छुट्टै उसको चाहिँ समितिको व्यक्ति हुनुहुन्छ।
हजुर
यसले सरकारले गरेका कामहरू कहाँनिर बेरुजी गर्यो, कहाँ के गर्यो, भ्रष्टाचारीहरू के गर्यो भनेर सुशासनका लागि तपाईँहरू ताकेता गर्नुहुन्छ, औँला ठडाउनुहुन्छ।
हजुर, हो हो,
यद्यपि तपाईँ सत्तारूढ दलको सांसद पनि हुनुहुन्छ, सुशासनका हिसाबले अन्य कामहरू चाहिँ यो सरकारले कसरी गरिरहेछ, तपाईँहरूका अरू के फल्टहरू देख्नु भएको छ?
हजुर।
यो लेखा समितिले अरू विषयमा के छलफल अगाडि बढाएको छ कि छैन?
होइन, हामीले छलफल गराउने हामीसँग एउटा आधार छ। त्यो भनेको के हो भने महालेखा परीक्षकको 55औं प्रतिवेदनमा आधारित भएर हामीले छलफल अगाडि बढाउँछौँ। त्यसकारण नै सार्वजनिक लेखा समितिले विभिन्न मन्त्रालयहरूका बेरुजी हेर्ने गरी भर्खरै उपसमितिहरू गठन गरेको छ। हामी विभिन्न मन्त्रालयहरू हेर्ने गरी उपसमितिहरू गठन गरेका छौँ। अब त्यसले चाहिँ त्यहाँभित्रका बेरुजीहरू, आर्थिक पाटाहरू जस्तो बेरुजी, हामीलाई जति परिभाषित जिम्मेवारी छ हामीले त्यो चाहिँ हेर्नेछौँ र त्यसमा हामीले निष्पक्षताको सिद्धान्तलाई अवलम्बन गरेर जानेछौँ।
हजुर, यसको सुरुवाती नै अलि के भन्छ, पहिलो घाँसमा ढुङ्गा लाग्यो भन्ने उखान चाहिँ यो ऊ भयो है।
होइन, यो तपाईँको के बुझ्नु पर्यो भने एउटा कुरा त हाम्रो चाहिँ तपाईँको त्रुटि भनौँ या हामीले चाहिँ अब गल्ती के भनौँ यसलाई, उपसमितिको प्रतिवेदन लेखा समितिको फुल बैठकमा पेश भएर छलफल हुनुभन्दा पहिले बाहिरिने कुराले पनि समस्या ल्याएको हो।
किनभने बाहिर कसरी गयो त्यो उपसमितिका साथीहरूले जानकारी दिनुहोला भन्न त उहाँले हामी यसको पनि छानबिन गर्छौँ, यो वास्तवमा हामीले यहाँ समितिमा ल्याएर छलफल गरेर यसलाई सार्वजनिक गर्नु पर्थ्यो, पहिले गयो भन्ने कुरा उहाँले पनि गर्नुभएको छ, रियलाइज गर्नुभएको छ होइन। यो त छलफल हो क्या, यसलाई तपाईँहरूले कसरी बुझिदिनु भएन भने यहाँ ठुलो विवाद भयो, यो अस्वीकार गरे स्वीकार गरे प्रश्नै होइन। यो हाम्रो छलफल हो, बिल्कुल समितिको आन्तरिक छलफल हो र सार्वजनिक लेखा समितिले जे कुरा छलफल गरेर निष्कर्ष निकालेर हुन्छ त्यही नै आधिकारिक रिपोर्ट हुन्छ सार्वजनिक लेखा समितिको।
अब यो समय हजुर
त्यस कारणले हामी यो छलफलकै क्रममा छौँ। त्यस कारणले यसमा विवाद आयो, यसमा मतलब विभाजित भइयो, यस्तो कुराहरू केही पनि होइन। यसलाई हामीले थप पुरस्कृत गर्ने, अझै राम्रो यसलाई गुणस्तरीय बनाउने, वास्तविक अपराधीहरूको पहिचान गरेर उम्किन नपाउने गरी यसलाई पुरस्कृत गर्दै यसलाई बुझाउँ भन्ने मात्रै हाम्रो निष्कर्ष हो।
हजुर जितेन्द्र नारायण देव वा जीवन साई अथवा रविन्द्र अधिकारी अथवा कंसकार सुगत रत्न कोही पनि यदि दोषी हो भने उम्कनेवाला त छैनन्। शङ्का
बिल्कुल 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 पाइँदैन।
यति कुरा चाहिँ प्रष्ट हो कि भ्रष्टाचार भएको छ होइन? 4.5 अर्ब रुपियाँ अनियमितता भएको छ करिब करिब,
सङ्ख्याको हिसाबले, रकमको हिसाबले प्रतिवेदनले के पनि भन्छ भने तपाईँलाई भनौँ, अहिलेसम्मको फाइन्डिङ अनुसार 4 अरब 56 करोड कति आएको छ,
अझै बढ्न सक्छ हो।
तर त्यो रकम बढ्न सक्छ किन भन्नुभएको छ भने त्यो प्रतिवेदनमा कि बिल अहिलेसम्म प्राप्त भएको छैन।
र यसमा चाहिँ
त्यो पैसा एयरबसलाई कति पैसा तिरेको अर्को कम्पनीले, त्यसको चाहिँ खास बिल चाहिँ प्राप्त नभएको कारणले र त्यो उहाँ उपसमितिको भनाइअनुसार त्यो बिल चाहिँ नेपाल वायु सेवा निगमले उपलब्ध गराएन। हामीले परराष्ट्र मन्त्रालय मार्फत पत्रचार गरेका छौँ। त्यो बिल आइसकेपछि रकम चाहिँ बढ्न सक्नेछ भनेर त्यो प्रतिवेदन लेखेको छ। सम्भवतः त्यो हुन पनि सक्छ, किनभने बिल आइसकेपछि नै आधिकारिक रकम थाहा हुन्छ। तर फेरि म तपाईँलाई रिपिट गरेर भन्छु, वाइड बडी विमान खरिद प्रकरणमा गडबडी भएको छ, यसको निष्पक्ष सत्य तथ्य छानबिन गरिनुपर्छ र दोषीहरूलाई जोसुकै भए पनि कडाभन्दा कडा कारबाही गरिनुपर्छ। यो निष्कर्ष हो।
गर्नुपर्छ, कारवाही गराउनका लागि प्रेसर गर्ने निकायमा तपाईँहरू हुनुहुन्छ, हामीले आशा गरौँ होइन?
हामीले त्यो सिफारिस गर्छौँ र हाम्रो सिफारिसलाई चाहिँ फलो गरियो कि गरिएन भन्ने कुरा पनि हामीले हेर्छौँ नि जरुर।
हजुर हस्,
हाम्रै सिफारिस मान्नुपर्छ भने बाध्य छैन, किन प्रमाणले हाम्रो सिफारिसलाई खारेज गरेछ भने हामीलाई चिन्ता छैन, तर हाम्रो सिफारिसलाई बेवारिसी बनाउन चाहिँ पाइँदैन। यति चाहिँ भन्न सकिन्छ।
निर्दोष व्यक्ति पर्नु भएन, दोषीहरू पनि गर्नु भएन होइन?
एक्ज्याक्टली।
हस्, यो एकदमै महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो सुर्य पाठक, सार्वजनिक लेखा समितिका सदस्य, प्रतिनिधि सभा सदस्य, बागलुङ क्षेत्र नम्बर 1 का सांसद अनि सत्तारूढ दल पनि भन्नु पर्यो, सत्तारूढ दल नेकपाका नेता पनि। उहाँसँग सार्वजनिक लेखा समितिमा अहिले वाइडबडी विमान खरिद प्रकरणमा भएको अनियमितताबारे उपसमितिले तयार पारेको प्रतिवेदनमाथि छलफल भइरहेको छ र त्यो छलफलमा को को दोषी हुन सक्छन् अथवा उपसमितिले कतै पूर्वाग्रहका हिसाबले अथवा त्रुटिवश अन्य नामहरू जो समावेश गर्न आवश्यक थिएन ती नामहरू समावेश गर्यो कि भन्ने विषयमा पनि छलफल भइरहेको छ र सम्भवतः यो छलफल सोमबारको बैठकमा सकिने सम्भावना पनि छ। यसै विषयमा रहेर कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।